पहिला यो सुरु हुने भन्ने जुन 71-72बाट भन्ने भयो, त्यसमा चाहिँ भूकम्प गएर यो सुरु हुन नै ढिलो भयो, यसको प्रोजेक्ट सुरु हुन नै ढिलो भयो। त्यो ढिलो हुँदा हुँदै फेरि भूकम्पको मारमा पर्दा पर्दै यहाँ सामान इत्यादि यताउता कुरा भएन भनेर निकै पछि मात्र सुरु भएर अनि यो लगायत बन्दै बन्दै गएर चाहिँ त्यस्तै एक डेढ वर्ष 2 वर्ष जतिमा एकदम पिकअप लिएर राम्रो बनाएको थियो। त्यसपछि चाहिँ अहिले स्टप यो चाहिँ बन्दा छ। अब यो चाहिँ अब खुल्देदेखि हामीलाई राम्रो छ। अब मान्छे आउजाउलाई हामीलाई मात्र होइन, सम्पूर्ण जनताहरूलाई चाहिँ यहाँ राम्रो छ। अब अहिले खुलेको छैन, बनेको पनि देखिएको छैन। अब कहिले खुल्छ, हामी चाहिँ खुलेदेखि खुल्छ होला भन्ने आशावादीमा छौँ। त्यस्तो विवादै भन्ने त हामीलाई खासै त्यस्तो त थाहा छैन, तर अब ठुलो प्रोजेक्ट हो, अब थोरै पैसाले हुँदैन। अब कहिलेकाहीँ चाहिँ पैसाको अलिक अभाव भएर ब्याङ्कको प्रोसेस हुँदैछ भन्ने सुनिन्छ। अरू चाहिँ खासै त्यस्तो विवाद यहाँ देखिएको छैन हामीले। अब त्यस्तै केही होला, अब हामीलाई त्यति थाहा हुन्न त्यो विषयमा चाहिँ, तर हामीलाई चाहिँ छिटोभन्दा छिटो बनिदियोस् र यहाँनिर हामीले पनि व्यापार व्यवसाय गर्न पाइयोस् भन्ने चाहिँ हाम्रो आशा छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
काठमाडौं टावर भनेर चाहिँ यो योजना आएको हो र यो बेला चाहिँ भौतिक मन्त्री केसीलाल यमी भएको बेलामा यो प्रोजेक्टलाई लन्च गर्यो र यो लन्च गर्दै गर्दाखेरि महानगरपालिकाको जनप्रतिनिधि विहीन अवस्थामा थियो र त्यही बेला एउटा सम्झौता भयो कि पुरानो बस पार्क जहाँ चाहिँ एउटा चाहिँ व्यापारिक टावर बनाएर र महानगरवासी र चाहिँ देशलाई नै एउटा व्यापारिक ढङ्गबाट चाहिँ अगाडि बढाउने भनेर त्यो संरचना बनायो। यो संरचना बन्दै गर्दाखेरि महानगरपालिकाको मातहतमा रहेको जग्गामा यो संरचना बनाउने एउटा सम्झौता भयो। सम्झौता अनुसार यो करिब करिब 30 वर्षको लिजमा यो जग्गा छ र उहाँले चाहिँ त्यो 30 वर्षभित्र आफ्नो व्यवसाय सञ्चालन गरेपछि महानगरमा स्वतः आउने सम्झौता हो र यसलाई चाहिँ 5-5 वर्षमा एउटा चाहिँ यसको नवीकरण गर्नुपर्ने प्रावधान पनि छ। तदनुसार चाहिँ यसको चाहिँ दुई पटक नवीकरण भयो कि जस्तो लाग्छ मलाई। योभन्दा पहिला हामी नै विद्यासुन्दरको पालामा बस्दै गर्दाखेरि एकपटक नवीकरण भयो हो। अनि नवीकरण अनुसार पनि नियम अनुसार पनि उसले चाहिँ आफूले संरचना बनाउनु पर्ने जुन छ त्यो तहगत अनुसार उसले संरचना बनाएको अवस्था पनि छैन। अहिले त्यहाँ चाहिँ प्रयोग हुन सक्ने चाहिँ एउटा पार्किङ बाहेक अरू कुनै पनि फ्लोरहरू बनेको छैन। र अहिले करिब करिब 14 तल्ला भएको जस्तो देखिन्छ र त्यो निर्माण भइसकेपछि हामीले थप स्वीकृतिको लागि चाहिँ त्यो संरचनाको चाहिँ स्थलगत निरीक्षण पनि गर्यो, त्यसको संरचना कतिको पक्की छ भन्ने कुरा चाहिँ स्ट्रक्चर एनालाइसिस पनि गर्यो। त्यति गर्दै गर्दाखेरि चाहिँ त्यो बनाउन सकिने अवस्था चाहिँ छ र महानगरभित्र रहेर 22 तलासम्म जान पाउने र त्यसपछि उसको 29 तलासम्मको चाहिँ परियोजना थियो, त्यो चाहिँ फेरि केन्द्रीय सरकारले स्वीकृति दिनुपर्ने। तर उसले काम गर्दै गर्दाखेरि चाहिँ उसको चाहिँ जुन त्यहाँको चाहिँ डेभलपमेन्टहरू चाहिँ 5-5 वर्षमा हुने डेभलपमेन्टहरू कुनै पनि देखेन, जसले गर्दाखेरि अहिले थप स्वीकृति चाहिँ महानगरले दिएका छैन। किन दिएको छैन त भन्दाखेरि उसले आफ्नै लगानी गरेको पनि त्यहाँ पाइएको अवस्था छैन र विशेष गरिकन उसले चाहिँ अब चाहिँ त्यो चाहियो फेरि स्वीकृति चाहियो भन्ने गर्दाखेरि त्यो स्वीकृति के को लागि चाहियो त भन्दाखेरि ब्याङ्क प्रोसिड्युरको लागि र ब्याङ्कसँग उसले पैसा ल्याएर फेरि निर्माण गर्ने भन्ने कुराहरू उहाँको देखिन्छ। तर त्यो पैसा ल्याइसकेपछि उसले काम गर्छ भन्ने कुरा ग्यारेन्टी कहाँ छ त? जनताको सम्पत्ति ब्याङ्कमा भएको ल्याउने अनि त्यो निर्माणको लागि अगाडि बढाउने, अगाडि नबढाएको अवस्था रह्यो भने त संरचना पनि बिग्रियो, महानगर पनि दोषी ठहरियो र चाहिँ ब्याङ्क पनि डुब्यो। त्यस कारणले गर्दा अहिले हामीले एउटा भक्तपुरको एउटा संरचना पनि देखिरहेका छौँ, लठारुङ्ग भटाभुटुङ्ग भइरहेको र महानगरको चाहिँ यो चाहिँ बिजनेस टावर चाहिँ भटाभुङ्ग नहोस् भनेर अहिले रोकिरहेको अवस्था छ। यसलाई चाहिँ अझ थप छलफलको विषयमा चाहिँ बनाएको अवस्था चाहिँ छ।
देश सहरीकरण बन्दै गर्दा त्यो समय अनुसारको त्यहाँ आवश्यकताहरूको संरचना बन्नुपर्छ। पक्कै पनि 71-72तिर त्यो ठुला ठुला भवनको परिकल्पना गरिएन होला। 72 सालमा भूकम्प पनि गएको थियो, ठुल्ठुला भवनको परिकल्पना गरेन होला। तर मलाई पनि याद छ 74 सालतिर चाहिँ उसको जमिनको क्यापासिटी छ भने, फारको क्यापासिटी छ भने ऊ माथि चाहिँ जान सकिन्छ भन्ने कुराहरू अहिले हामीले त्यो निर्णय गरिसकेका छौँ। तदनुसार पनि अहिले धेरैजसो भवन 12 तल्ला गइरहेको अवस्था छ भने यो व्यापारिक भवन भएको कारणले गर्दाखेरि 22 तल्लासम्म जानुपर्छ भन्ने चाहिँ निर्णय पनि भएको छ, त्यो दिन पनि सकिन्छ। तर लगानीको सुनिश्चितता गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। पहिला उसलाई एस्योर गर्नु पर्यो। एस्योर गरिसकेको अवस्था रह्यो भने सायद चाहिँ काठमाडौँ महानगरको लागि, नेपालकै लागि चाहिँ आवश्यक चाहिँ व्यापारिक यो भ्यू टावर हो, त्यो भ्यू टावर चाहिँ बनाउनुतिर जान सक्छौँ। अब अध्ययनबाट चाहिँ जे आउँछ त्यही अनुसार चाहिँ हामी अगाडि बढ्छौँ। पार्किङको व्यवस्था गरिएको छ, साइडमा चाहिँ त्यो जग्गा जमिन पनि छ, जसले गर्दाखेरि सानो दूरीको चाहिँ बस पार्कहरू चाहिँ सञ्चालन, बस राख्ने चाहिँ सक्ने चाहिँ अवस्था गरिएको छ। तर अहिले चाहिँ महानगरले चाहिँ बस पार्क एउटै मात्र हुनुपर्छ भनेर भनिसकेपछि अब त्यो पनि सायद बन्द हुन सक्छ। अहिले निर्माण ठ्याप्पै भएको छ र त्यहाँ रहेको चाहिँ उठाइएको डन्डीहरूको चाहिँ त्यसको स्ट्यान्डिङ पनि छ कि छैन भनेर चाहिँ त्यसलाई जाँच गरिसकेको छ। त्यो गर्दाखेरि चाहिँ हालसम्म चाहिँ त्यहाँ अझै चाहिँ अगाडि जान सक्ने चाहिँ अवस्था चाहिँ छ। हाम्रो मुख्य उद्देश्य भनेको उसले लगानी ल्याउने एस्योर गरिदिनु पर्यो, मुख्य कुरा त्यही हो। जनताको सम्पत्ति राखेर सम्पत्ति निकाल्ने होइन कि त्यहाँ लगानी गर्नको लागि चाहिँ म यो ठाउँबाट पैसा ल्याउँछु भनेर चाहिँ एस्योर ल्यायो भने महानगर अगाडि बढ्छ। हामी त्यो भटाभुटुङ्ग चाहिँ भक्तपुर बनाउन चाहिँ चाहँदैनौँ। पैसा ल्याउनुहोस्, काम गर्नु न, पैसा उसलाई काम त्यहाँ तल थप्ने काम होइन नि, उसले फिनिसिङको कामहरू सुरु गर्ने चाहिँ काम गर्नु पऱ्यो होइन।
अब बाँकी
उसले कति वर्षभित्र 3 तला चाहिँ फिनिसिङ हुनुपर्छ भन्ने छ, त्यो कुनै पनि फिनिसिङ भएको छैन क्या। तल पनि फिनिसिङ हुँदै जान्छ, माथि पनि बन्छ, तर उसको लगानी, उसको पैसा कहाँ छ भन्ने कुरा चाहिँ भन्नु पऱ्यो। हाम्रो सम्पत्ति राखेर बैङ्कमा छ भन्न त पाएन नि। द्विपक्षीय सम्झौता भइसकेपछि नजिर बन्यो, त नजिरलाई कानुनतिर जान्छ, कानुनले फैसला गर्छ। अब एउटा कम्पनीको व्यक्ति आएर एउटा चाहिँ संस्थाको व्यक्तिसँग कुरा गर्नु त स्वाभाविक हो होइन। कम्पनी आफै कुरा गर्दैन, संस्था आफै कुरा
निर्माण कम्पनीले पछिल्लो पटक कस्तो खालको निवेदन दिएको छ, त्यसको प्रक्रिया के भइरहेछ?
गर्दैन। हामीलाई चाहिँ स्वीकृति चाहियो भनिरहेको छ, उहाँले स्वीकृति खोजेको छ, उहाँले स्वीकृति खोजेको छ, हामी ग्यारेन्टी खोजेको छ होइन।
माथिस पालिको।
अब स्वीकृतिको लागि ग्यारेन्टी एस्योर भयो भने दुइटै चिजलाई मर्ज गरेर भवन बन्छ, त्यतिकै त आफै जात त काम गर्नु सकेन नि। यो महानगरको मातहतमा रहेको जग्गा हो, त्यो भएर केन्द्र 22 पछि अर्को आउँदाखेरि चाहिँ केन्द्र सरकारमा जान्छ। 22 तलासम्म उसले बनायो भने महानगरसँग रहन्छ, त्योभन्दा माथि जाने हो भने सङ्घीय मन्त्रालयले गर्छ, हामीसँग सरकार रहन्छ। उसले एस्योर गरेर काम गर्यो भने हामीलाई कोही सरकार छैन, त्यो बन्नु पऱ्यो क्या, त्यो बन्नु पऱ्यो। हामी जहिले कुरा गर्दाखेरि, हाम्रो समूहगत छलफल गर्दै गर्दाखेरि चाहिँ त्यो बन्नु पऱ्यो भन्ने नै हो। बनाइदिनुहोस् के, छिट्टो बनाइदिनुहोस् के, त्यो कङ्कट बनाएर चाहिँ भएन। अब गुनासो भनेको त बनाए पनि आउँछ, नबनाए पनि आउँछ क्या, दुइटैसँगै हो। अब बनाइसकेपछि फेरि के के राख्यो भने डिस्टर्ब, के के राख्यो भने फेरि डिस्टर्बेन्सको कुराहरू आउँछ। त्यो त अब यस ठगिराख्ने हो, ठेकिराख्ने हो, केही फरक पर्दैन। हामी चाहिँ अहिले चाहिँ रिजिट केमा छौँ त भन्दाखेरि उसले चाहिँ त्यो बनाउँछ भन्ने कुराको चाहिँ उसको चाहिँ आफ्नो डिपोजिटको कुराहरू चाहिँ आउनु पऱ्यो। त्यो आइसकेपछि मात्र हाम्रो स्टेप चल्छ। अब कसैले घर बनाउँछु भनेपछि त पैसा त चाहियो नि होइन, पैसा बिना त बन्दैन। त्यो पैसा कहाँबाट आउँछ भन्ने कुरा